गौशाला बचाऊ, धुनोमा हैन, जीवनमा एउटा भए पनि गाई दान गरौँ। मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियानको आयोजनामा दुःख पाएका बेसहारा अपाङ्ग गाई वंश सम्रक्षणका लागि गाईको पुकार कार्यक्रम हेरौँ मात्र दीप टेलिभिजनमा। आमा बुबाहरू सम्भावना हुन्छ भने एक एक गाई दान अवश्य गरौँ। हामी हजुरको नाममा गोदान संकल्प गरी टेलिभिजन कार्यक्रममै प्रसारण गर्नेछौँ। सम्पूर्ण जानकारी हेतु सम्पर्क गरौँ। सम्पर्कका लागि मोबाइल 9841204006, 9808297485।
ॐ परमात्मने नमः। यया सर्वमिदं व्याप्तं जगत्स्थावरजङ्गमं तां धेनुं शिरसा वन्दे भूतभव्यस्य मातरम्। नमो गोभ्यः श्रीमतीभ्यः सौरभेभ्य एव च। नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। श्री सुरभ्यै नमः। समादरणीय दर्शकवृन्द, भक्त भागवतवृन्द अनि गोप्रेमी सज्जनवृन्द, सदाका झैँ आज पनि हामी यो रात्रिकालीन क्षण 8:50बाट 9:20 सम्मको बसाई नित्य निरन्तर रूपमा हजुरहरूका टेलिभिजनका स्क्रिनमा अनि मोबाइल फोनमा फेसबुक तथा युट्युबका माध्यमद्वारा प्रसारण हुने गरेको कार्यक्रम गाईको पुकार कार्यक्रम, जसमा ती गाई जो आज साक्षात् विश्वकी आमा हुन्, जसको दुग्धमै त्यो क्षमता छ कि जुन क्षमता आफ्नै आमासँग हुने गर्दछ। एउटी आमाको जति स्तनको दुग्धमा जति क्षमता हुन्छ, जति पौष्टिक तत्त्व हुन्छ, त्यो अनि त्योभन्दा कैयौँ गुणा बढी पनि त्यो क्षमता रहेकी ती गौमाता, त्यस्तो अमृत समान दुध दिने गौमाता, जसलाई धर्मशास्त्रले, धार्मिक ग्रन्थले, अध्यात्म जगतले विश्वकी आमा मानेको छ। गावो विश्वस्य मातरः, गाई विश्वकी आमा हुन् भनेको छ। भने यति ठुलो महत्त्वलाई बोकेकी गाई अनि ती गोवंशहरू, जसलाई आज हामी सामान्य भाषामा साँडे भन्छौँ, गोरु भन्छौँ, ती साक्षात् नन्दिश्वर जो एकतः साक्षात् भोले बाबाका स्वरूपमा हुनुहुन्छ। शिवपुराणमा वर्णन आउँछ कि आज नन्दिश्वरका पिताले गरेको शिव उपासनाबाट भोले बाबा साक्षात् अत्यन्तै प्रसन्न भएर ती नन्दिश्वरका पितालाई वचन दिनुभएको थियो कि म तिम्रै पुत्रका रूपमा जन्म लिएर आउनेछु, जाऊ चिन्ता नगर भनेर भन्दाखेरि कालान्तरमा गएर उनै साम्ब सदाशिव आज पुत्रका रूपमा जन्म लिएर आउनुभयो नन्दिश्वर भएर भन्ने एउटा प्रसङ्ग आउँछ। भने आज ती नन्दिश्वर जो साक्षात् शिवका स्वरूप पनि छन् अनि साक्षात् शिवका पार्षदहरूमा, शिवका सेवकहरूमा सबैभन्दा प्रिय छन्, सबैभन्दा अत्यन्तै सुन्दर सेवा गर्छन् भोले बाबालाई। र भोले बाबा ती नन्दिश्वरसँग यति सुमधुर सम्बन्ध राख्नुहुन्छ कि जो कोहीले, एउटा प्रसङ्ग पनि आउँछ, विभिन्न दुष्टहरूले अत्याचार गरिरहँदाखेरि कुनै पनि भक्तले यदि भोले बाबासँग आफ्नो रक्षाका लागि गुहार गर्नु पर्यो भनेदेखि नन्दिश्वरका कानमा गएर भन्दा त्यो नन्दिश्वरले भगवान शिवलाई खबर पुर्याउँछन् भन्ने एउटा प्रचलन पनि छ। हामीले गर्ने पनि गरेका छौँ होला, कतिले कतिलाई थाहा छैन होला। यदि कहीँ कतै शिव मन्दिरमा पुगिन्छ भनेदेखि भोले बाबालाई आफ्ना दुःख, गुनासो, आफ्ना इच्छा, मनोकामना, चाह, यिनी कुनै पनि कुरा भोले बाबालाई सुनाउनु पर्यो कुनै पनि बह पोख्नु पर्यो भनेदेखि नन्दीश्वरका कानमा गएर सुटुक्क नन्दीश्वरलाई भन्ने हो भनेदेखि नन्दीश्वरले हजुरको खबर भोले बाबासँग पुर्याउनुहुन्छ। यो शास्त्रीय प्रमाण छ, शास्त्रीय मान्यता पनि छ। भने यति सुमधुर सम्बन्ध छ कि नन्दीश्वर अनि भगवान शिव बीचमा, कि जसको महिमालाई अनेक शास्त्रहरूले अनेक प्रकारबाट वर्णन गरेका छन्। र यति प्रिय नन्दीश्वरलाई नै आज हामीले अपहेलना गरिरहँदाखेरि ती भोले बाबाको चित्त कति दुखेको होला, ती भोले बाबालाई सरासर अपमान गरेको हुन्छ कि आजका दिनमा हामीले घरमा जन्मिएका बाछालाई बाटोमा लगेर छोड्यौँ भने, घरमा जन्मेको बाछालाई दुध दिएनौँ भने, त्यसलाई अभद्र व्यवहार गऱ्यौँ भनेदेखि भोले बाबाको श्राप लाग्छ है हजुर भनेर सम्झाउने बुझाउने कार्यक्रम गाईको पुकार कार्यक्रम। र यसमैकै साथसाथमा गाई नन्दीश्वर जो गोवंशको बारेमा मैले भनि नै हालेँ भने यो गाईको पुकार कार्यक्रम चाहिँ विशेषतः गाई र नन्दीमा मात्रै सीमित नभएर सारा भूत प्राणी जगतको कल्याणका निमित्त। हेर्नुहोस् है, आज मानव अशक्त छ, रोगी छ र कुनै पनि कर्म असामर्थ्य छ। उसले कुनै पनि कुरा आफूलाई आवश्यकता परे बमोजिम, जस्तो प्रकारले भोक प्यास, विभिन्न जाडोको समयमा जाडो भयो भन्न सक्ने, रात्रिको समयमा डर लाग्यो भन्न सक्ने क्षमता व्यक्तिले आफ्ना पीडाहरू, आफ्ना समस्याहरू शब्दद्वारा वर्णन गर्न सक्छ। सहयोगको कोही व्यक्तिसँग सहयोगको याचना गर्न सक्दछ, सहयोग माग्न सक्दछ र सहयोगले मागेका वस्तुहरूद्वारा केही चिज किनेर खाने क्षमता मानवमा छ। त्यो वाकयुक्त छ मानव, बोल्न सक्ने क्षमता मानवमा छ। तर वास्तवमा मानवले त मागेर खान्छ, तर ती मानवभन्दा बिजोक अवस्थालाई प्राप्त गरेका ती भूत प्राणीहरू हेर्नुहोस् न सडकका पेटीमा, ती गाई, ती बाछाहरू, ती कुकुर बिरालाहरू, ती विभिन्न अनेक पशु प्राणीहरू आज सडकका पेटीमा बसेका छन्। भोक त लागेको छ, मानवको जस्तै त हो पेट, मानवको जस्तै हो भोक प्यास। आज यसरी भोक र प्यासले तडपिरहँदाखेरि पशु प्राणीहरू कसैलाई गएर भन्न सक्दैनन् कि ए हजुर मलाई भोक लागेको छ, मलाई प्यासले तडपाएको छ भन्न सक्दैनन्। भने अब त उनीहरूको मर्मलाई हामीले बुझ्नु पर्यो। हामी त मानव हौँ नि। हामीले टेलिभिजनमा आएर हजुर समक्ष बुझाउन खोजेको विशेष कुरा पनि यही हो। धर्मशास्त्रपट्टि मैले बार बार हजुरहरूलाई भन्ने गरेको छु, आध्यात्मिक जगत ल ठिक छ, नास्तिक प्रवृत्ति चाहिँ भगवान हुनुहुन्न भन्नुहुन्छ हजुर, ल माने, भगवानको सत्तापट्टि नढल्क्यौँ ल, तर एउटा असल मानव भएको नाताले एउटा मानवको धर्म त निर्वाह गर्नु पर्यो। एउटा भगवानले बनाएर दिएको शरीर, यो शरीर न हजुरको न मेरो, हामी कसैको अधीनमा छैन। अहिले चल्दा चल्दै गरेको साथ सास फ्याट्ट रोकिन सक्छ, हिँड्दा हिँड्दै गरेका पाइला रोकिन सक्छन्। यो जीवन हाम्रो अधीनमा छ होला जस्तो लाग्छ हजुरलाई? कदापि छैन। यो कृत्रिम विभिन्न व्यवस्था बनाइदिएको छ भौतिक जगतले, कि डाक्टर, अस्पताल, विभिन्न औषधि, यी विभिन्न कुराहरू त बनाइदियो भौतिक जगतले, तर यसले व्यक्तिको प्राण कहिल्यै पनि रोकेर राख्न सक्दैन। यो भ्रममा नपर्नुहोला। यो एउटा बलेको बत्ती समान छ। अब त्यो बत्तीमा विभिन्न तारहरू यताउता भइदियो भने त ल ठिकै छ, त्यो बत्ती तार जोडेर फेरि बल्दिएला। हेर्नुहोस् है, बत्तीमा सानो तार खुस्किएको रहेछ भने त्यो तारलाई लगेर फेरि त्यही ठाउँमा राख्दा बत्ती बल्दिएला, केही समय अलिक नमजाले बल्ला, तर त्यो तार जोडिसके पछाडि फेरि मजाले बल्न सुरु हुन्छ। तर केही मन्द बल्दा पछाडि गएर फेरि त्यो पुनः स्वत रूपमा बल्न सक्ला। तर त्यो तारलाई जोडिरहने ती अस्पतालहरू पनि मानव जीवनका विभिन्न रोग व्याधिलाई निको पार्ने एउटा तार जोडे समान मात्रै हुन्। तर त्यो बत्तीको स्विच चाहिँ कहाँ छ त भन्ने एकचोटि विचार गरौँ न। त्यो बत्तीको स्विच छ उनै प्रभु परमात्माको हातमा, जसले हामीलाई यो शरीर दिनुभएको छ। उहाँको हातमा चाहिँ स्विच छ हजुर। त्यो स्विच बन्द गरिदिनु भयो भने यो इहलीला समाप्त भएर जान्छ, हाम्रो केही पनि लाग्दैन। र यसरी भगवानले दिनुभएको यो शरीर जसको हामीलाई कुनै ठेगानै छैन, कुनै अत्तो पत्तो छैन। कहिलेसम्म चल्ने हो यो दुई मुठी सास, कहिलेसम्म रोकिने हो थाहा छैन। तर अझै यही दुई मुठी सासका भरमा हामी अनेक प्रकारका कर्महरू गरेका छौँ। भगवानलाई सम्झिने हामीसँग समय नै छैन। हामी यही संसारमा, यही घर, यही परिवार, यही आफन्तीजन र यिनै विलासका कुराहरूमा आफ्नो समयलाई बर्बाद गरिरहेका छौँ। अब त थोरै हामीले बुझ्नुपर्ने समय आएको छ, किनभने हामी सबै ज्ञानी छौँ, ध्यानी छौँ भने हामीले थोरै धर्मका मार्गमा आफ्ना कदमलाई अगाडि बढाउनु पर्यो, आफ्ना कर्मलाई अगाडि बढाउनु पर्यो हजुर। र यो जिन्दगी सकिएर गएका दिनमा हामीले कहिले पनि पछुतो नभइदियोस्। ओहो, शरीरले सक्दा सक्दै थोरै धर्म कमाएको भए, थोरै सेवा गरेको भए भन्ने त्यो पछुताप भोलिका दिनमा नभइदियोस्। त्यस कारणले गर्दाखेरि यो मानव शरीर चल्दा चल्दै आफूले केही चिज गर्न सक्दा सक्दै थोरै धर्मका बाटामा लम्क्यौँ र हामी असल मानव भएर यो संसारमा पनि बाँचौँ र बिदा भएर जाँदा पनि थोरै धर्मको खातामा केही धर्मरूपी द्रव्य र ती केही धर्म चाहिँ अवश्यमेव जम्मा गरेर मात्रै यो शरीरलाई छोडेर संसार छोडौँ। यही हो हाम्रो मुख्य ध्येय, यही हो मुख्य उद्देश्य भने हामीले संसारमा रहिरहँदाखेरि पूजा पाठ धर्मका निमित्त गरिने यस्ता विभिन्न यज्ञिक कर्महरू, हवनीय कर्महरू, विभिन्न पुराण आदि लगाउने, विभिन्न पूजापाठ आदि गर्ने यी कर्महरू एकातर्फ छन्, तर अर्कोतर्फ भगवानले केवल धर्म कमाउनका लागि यस संसारमा पूजापाठ मात्रै राख्नु भएको छैन। यस संसारमा भगवानले धर्म कमाउनका लागि आज विभिन्न वर्गहरू बनाएर छुट्याउनु भएको छ। जस्तो प्रकारले सबैभन्दा चेतनशील मानवलाई त्यस पछाडि अन्य जीवजन्तुहरूलाई राख्दै जानुभएको छ। सारा भूत प्राणी जगतको पनि सेवा गर्नु पर्यो र सारा हाम्रो यो प्रकृति जो छ, जसमा वातावरण पर्दछ, लत्तापत्ता, बोट बिरुवा, यी सारा विषयवस्तुलाई हामीले संरक्षण गर्नु हाम्रो मुख्य कर्तव्य हो, परम कर्तव्य हो। भनेदेखि हामी देवता पछाडिका मानव हौँ भने हामी उच्च स्थान छ हाम्रो, हामीमा बुद्धि विवेक सारा ज्ञानले भरिपूर्ण बनाएर पठाइदिनु भएको छ। आज हामीले कतै कहीँ जाँदै गर्दाखेरि कोही रोइरहेको छ, कुनै प्राणी भोकले तडपिएको छ भने ओहो भोकाएको होला भन्ने यो एउटा भावनात्मक सम्बन्ध हुन्छ, यो मानवसँग छ। तर त्यही मानवले वास्ता गरेन भनेदेखि अर्को कसले ल्याएर त्यसलाई सेवा गरोस् र? एउटा कुकुर बाटोमा भोको छ भनेदेखि एउटा गाई त्यहाँ हिँड्दैछ भने गाईले केही चिज ल्याएर त्यो असम्भव। आज यसरी एउटा सिस्टम छ यस धरतीको, यस प्रकृतिको। भनेदेखि यहाँ हामीले गर्नुपर्ने मुख्य कर्तव्यहरूलाई हामी प्रायःजसो यो रात्रिकालीन क्षणको 8:50बाट 9:20 सम्मको समयमा यथाधिति यथामति जति भ्याइन्छ समयले साथ दिन्छ त्यति हजुरहरूलाई बुझाउने कोसिस गरिरहेका छौँ कि एउटा मानव भएर मानवको शरीर लिएर आएर ती पहिला सत्ययुग त्रेतायुगका जस्ता ती रावण कंस आदि जस्ता ती दुष्ट दानवहरू जस्ता स्वभाव हामीमा नभइदियोस्। हामी त मानव हौँ, हामीमा माया हुनुपर्छ, प्रेम हुनुपर्छ, करुणा हुनुपर्छ, सद्भाव भक्ति सारा कुरा भरिनुपर्छ। तब मात्र हामी सच्चा मानव भन्न कहलाउन सक्छौँ, नत्र भने हामी दानवको संज्ञामा पर्छौँ। र अब हजुरले नै विचार गर्नुहोस्, हजुर दानव बन्ने कि असल मानव बन्ने भन्ने विषय हजुरमा भर पर्छ। र विशेष गरी भन्नुपर्दाखेरि ती सारा विषयवस्तुहरू जति पनि मैले वर्णन गरेँ, यस्ता कर्महरूमा कहिल्यै पनि आफूले आफूलाई पछाडि राख्नुहुन्न। वास्तवमा एउटा संसार छ यो संसार भनेको भगवद् गीतामा भनिएको छ कि यो संसार दुःखालयम शाश्वतम भनेर भगवद् गीतामा लेखिएको छ। यो संसार भनेको दुःखालय। अब दुःखालय भनेको के हो त? दुःख भनेको दुःख भइहाल्यो, आलय भनेको दुःखको सङ्ग्रह गरेको स्थान, घर, दुःखालय। यस्तो प्रकारले हामी भोजनालय भन्छौँ नि, भोजन प्लस आलय, भोजनालय, भोजनको घर, भोजन सङ्ग्रह गरेको स्थान। र पुस्तकालय भन्छौँ, पुस्तक प्लस आलय, पुस्तकालय, पुस्तक पाइने ठाउँ। भने यस्ता हामी देख्छौँ विभिन्न ठाउँमा जाँदाखेरि भोजनालय लेखिया हुन्छ, पुस्तकालय लेखिया हुन्छ, भने यस्ता शौचालय लेखिया हुन्छ, शौच प्लस आलय। भने यस्ता विभिन्न ठाउँहरू देख्छौँ जसमा बोर्डै लागेको हुन्छ, साइन बोर्ड लागेको हुन्छ अगाडि, भोजनालय, पुस्तकालय लेखेर। भने यो संसार पस्ने बेलामा यो संसारमा पनि एउटा बोर्ड राखिएको छ अरे, साइन बोर्ड। हजुरले याद गर्नुहोला है, यो संसारमा एउटा बोर्ड राखेको छ अरे, साइन बोर्ड, जसमा ठुलो अक्षरमै लेखिएको छ अरे के त भन्दाखेरि दुःखालय। हेर्नुहोस् है, यो संसार दुःखालय हो भने यो दुःखालयमा आएर आज हामी सुख खोजिरहेका छौँ। आज यस दुःखालयमा आएर आनन्द खोजिरहेका छौँ। र यो दुःखालयमा अब आफै विचार गर्नुहोस् न, एउटा भोजनालयमा गएर हजुरले पुस्तक माग्दा मिल्छ र? भोजनालयमा त भोजन मिल्ने भयो भने एउटा पुस्तकालयमा गएर हजुरले भोजन माग्दा पुस्तकालयमा त भोजन हुँदैन, पुस्तकालयमा पुस्तक नै मिल्ने भयो। भने यस्तै नै यो दुःखालयमा आएर सुख खोज्दा कहाँबाट मिलोस् र? दुःखालयमा मिल्ने भनेको त्यही दुःख हो। भने यस धरातलमा, यस संसारमा आएर व्यक्ति दुःखालयमा आएर सुखको खोजी गरिरहँदाखेरि, भौतारिरहँदाखेरि व्यक्तिले अनेक प्रकारका परिश्रम गर्छ, अनेक प्रकारका कठिन अवस्थाहरूलाई सिर्जना आफै गर्छ, आफै त्यसमा अगाडि बढेर जीवन त्यसैमा व्यतीत गरिदिन्छ। तर व्यक्तिले वास्तविक सुख अनि आनन्दको अनुभूति कदापि गर्न सक्दैन। किनभने यो संसारमा हेर्नुहोस् न, आफ्नै अनुभव गर्नुहोस्, सामान्य घर परिवार चलेको थियो तर पनि सुखै थियो। अझै सुखको लालसा बढ्दै गयो, धन सम्पत्ति जोडियो, अनेक प्रकारका घर निर्माण गर्यो, तर पनि दुःखले छोडेको छैन। अब त्यस पछाडि विवाह बन्धन आदिबाट सुख होला कि भने विवाह बन्धन, त्यस पछाडि सन्ततिहरूको जन्म, छोराछोरीको मुख हेर्न पाए सुख हुन्थ्यो कि छोराछोरी जन्मियो अझै धेरै दुःख। र यसरी दुःखै दुःख, दुःखै दुःख। आज बालक जन्मिँदाखेरि पनि दुःख, हुर्किँदै जाँदा विभिन्न कुराहरूका दुःख, विवाह गर्यो विवाह बन्धनबाट दुःख, सन्तति भए सन्ततिबाट दुःख, बुढेसकालले छोयो बुढेसकालको दुःख, र अन्तिममा तिनै दुःखै दुःखका साथमा व्यक्तिले यो दुःखालयमा दुःखै मिल्ने भयो, ती दुःखै लिएर जान्छ व्यक्ति। संसारमा सुख खोज्न आएको व्यक्ति आज त्यही दुःखमै भौतारिएर जीवन व्यतीत गरिदिन्छ भनेदेखि आज म हजुरहरूलाई एउटा सानो कुरा बताउँछु कि यो दुःखालयको यो संसारमा सुख कहीँ कतै चाहिँ छ पक्कै। किनभने भगवान्ले यो दुःखै दुःख भए ठाउँमा कहीँ कतै सुख पनि अवश्यमै राख्नुभएको छ र सुख रहेका स्थानहरू बताउने कोसिस गर्नेछु, ध्यान दिएर सुन्नुहोला। यो संसारमा धन सम्पत्तिले कहिल्यै सुख दिन्छ भनेर नसोचे हुन्छ। छोराछोरी जन्मिए, घर परिवार ठुलो भयो भनेर त्यहाँबाट पनि सुख पाइन्छ भनेर भर्सक नसोचे हुन्छ। किनभने आजभोलि धेरै उदाहरण देखिएका छन्। धन सम्पत्तिवाला पनि सुखी छैन, छोराछोरी धेरै हुनेवाला पनि सुखी छैन। आज विभिन्न प्रकारका नयाँ नयाँ विषयवस्तु किनेर त्यसलाई भोग गर्दा पनि व्यक्ति सुखी बन्न सकेको छैन। तर एकचोटि हजुर भित्री मनबाट आनन्द प्राप्त गर्न चाहनुहुन्छ भनेदेखि एकचोटि सेवाको कर्म गरेर हेर्नुहोस्। आज भोकोलाई एक पेट खाना दिनुहोस् र नाङ्गोलाई एक सरो लाउन दिनुहोस्। जाडोले कठ्याङ्ग्रेकोलाई केही ओढ्नका लागि वस्त्र दिनुहोस्। कहीँ दुखीको सेवा गर्नुहोस्। त्यो एउटा भगवान्ले एउटा जुन सिस्टम बनाइदिनु भएको छ त्यो भित्री आनन्दको विषय छ। यसको भित्र पस्ने पनि धेरै कुराहरू छन्। किनभने हामी भित्र रहेको एउटा ब्रह्म र अर्को ब्रह्मको, त्यो ब्रह्मले अर्को ब्रह्मको सेवा गर्न पायो भने त्यो भित्रको ब्रह्म खुसी हुन्छ। र त्यही हो वास्तविक आनन्द भनेको, त्यो हो सुख भनेको, त्यो हो। भने एकचोटि हजुरले आफै गरेर हेर्ने कुरा, प्र्याक्टिकल कुरा हुन् यी कुराहरू भनेका। भने हामीले सेवाको कामद्वारा आफूलाई आनन्दित बनाउन सक्छौँ भन्ने हामीले बुझ्यौँ। र विशेष गरी हामीले सेवा भनेका कस्ता ठाउँमा भन्नाले द्रव्य पैसाको मात्रै सेवा होइन, आफू कतै गइँदैछ, कुनै दुखी प्राणी देखियो भनेदेखि थोरै माया दया जगाउन हाम्रा हृदयमा पनि, मुन्टो बटारेर अर्कापट्टि हिँड्ने नगरौँ न। र विशेष गरी केही चिज लगेर त्यसका मुखमा हाल्दा जुन आनन्दको अनुभूति हुन्छ नि सज्जन, वास्तवमा यति आनन्द अर्को कुनै पनि विषयवस्तुमा छैन। र आफूद्वारा भएका सेवाका कर्महरूले व्यक्तिलाई आनन्द दिने हो। आनन्द यो संसारमा भट्किनुहुन्छ भनेदेखि कहीँ कतै पनि छैन। जुन कुरामा आनन्द भन्दै हुन्छ त्यो क्षणिक आनन्द हो। आज हजुरले कतै कहीँ गरिब दुखीलाई दुई चार पैसा दिनुभयो या कुनै अन्न किनेर दिनुभयो भनेदेखि त्यो दिनभरि हजुरको दिन यति राम्रो भइदिन्छ, त्यो रात्रिकालीन समय पनि राम्रो भइदिन्छ, मन गदगद हुन्छ खुसीले। कमसेकम मैले आफूले दुःख गरेर कमाएकोबाट केही अंश दिँदा त्यो व्यक्ति खुसी भयो नि त, उसले खान पायो, उसले पिउन पायो, पानी पिउन पायो, उसले भोजन ग्रहण गर्न पायो भनेदेखि त्यो बेग्लै आनन्दको विषय हो।
एकचोटि हजुरले आफ्नै व्यवहारमा उतारेर हेर्न सक्नुहुनेछ भने यस्तो भावना हामी सबैमा उजागर भइदियोस्। कमसेकम कुनै पनि संसारमा जन्मिएका, यो संसार हेर्न जन्मिएका हामी मानवको जति अधिकार छ नि यो संसारमा, त्यति नै अधिकार यी सारा भूत प्राणीहरूको पनि हो। पृथ्वी व्यक्तिको एकलौटी होइन, मानवको एकलौटी होइन, पृथ्वी सबैको साझा हो। यहाँ बाँच्न पाउने, रमाउन पाउने, खुल्ला रूपले हिन्डुल गर्न पाउने, सारा संसार जगतलाई हेर्न पाउने अधिकार सबैलाई छ भनेदेखि अर्काको अधिकार हामीले नछिनौँ, नखोसौँ र सकिन्छ भनेदेखि आफ्ना हातबाट उनीहरूको सेवामा सधैँभरि आफूलाई अग्रसर गराउँ र अरूको सेवा गर्दा जति सन्तुष्टि हुन्छ यो संसारमा अर्को कहीँ पनि त्यस्तो सुखको अनुभूति गर्ने ठाउँ नै छैन। आफू मिटाई अरूलाई दिनु त्यहाँ छ, भन्छन् सुख सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु त्यहाँ छ भनेर विभिन्न कविज्यूहरूले पनि लेख्नु भएको छ। भने यसलाई आफूले हाम्रो व्यवहारमा उतार्ने एकचोटि कोसिस गरौँ, अवश्यमै हाम्रो जीवन त्यत्तिकै सुन्दर भएर जान्छ, हाम्रो मुहारमा त्यत्तिकै प्रसन्नता छाउँछ, भित्री आनन्द देखिन्छ नि त। भने यस्तो आनन्दबाट हामी कोही पनि वञ्चित नबनौँ र यस्ता सेवामा हामी अगाडि बढौँ भन्दै भन्दै हामी पनि यिनी सेवाहरूका माध्यमद्वारा अगाडि बढिरहेका छौँ। भगवान् श्री पशुपतिनाथको पवित्र काखमा रहेको स्थल नन्दी स्थल, जहाँ विगतको लामो समयबाट सेवाकै कर्महरू, तिनै सडकमा छोडिएकी गाई, तिनै सडकमा छोडिएका बाछा बाछी, सारा पशु प्राणीको हक र हितका निमित्त भनेर अगाडि बढेको संस्था मठ मन्दिर गाई बाछा समाज विकास अभियान नामको माध्यमद्वारा हामी अगाडि बढी नै रहेका छौँ। विगतको लामो समय 2071 सालबाट सङ्गठित रूपमा अगाडि बढेको संस्था हो यो र यसैका मार्फतद्वारा अगाडि बढिरहँदाखेरि धेरैभन्दा धेरै भक्तहरू त जोडिसक्नु भएको छ, किनभने एउटा माध्यम चाहिन्छ भने माध्यम बनेको छ यस संस्था। सहयोगद्वारा कुनै पनि पशु प्राणीको रक्षा गर्नका लागि, सेवा गर्नका लागि भनेदेखि अब हजुरहरू पनि जोडिनुहोस् र यसै मार्फतद्वारा पनि हामी देशव्यापी ढङ्गबाट सारा गाई बाछा बाछी कुकुर बिराला कुनै पनि सडक पशु प्राणी रहित बनाउने, सबैलाई घाँस बाँसको व्यवस्था हामी गर्नेछौँ भनेर हामी अगाडि बढेका छौँ भने हजुरहरू पनि जोडिएर पवित्र सेवाका कर्महरूमा आफूलाई अर्पण गरेर एउटा सुखको आनन्दको अनुभूति गर्नुहोस् भन्दै भन्दै आजको यो छोटो बसाइबाट म कार्यक्रम प्रस्तोता पण्डित यमनाथ दाहाल पनि ओझेल पर्न चाहन्छु। भोलि ठिक यसै समय 8:50 अवश्यमेव हजुरहरू समक्षमा आउने बाचा पनि गर्दछु। त्यतिन्जेलसम्मका लागि जय गौमाता, जय नन्दिश्वर अनि जय पशुपतिनाथ।
जय गौमाता। सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुबा, दाजुभाइ, दिदीबहिनी, दीप टेलिभिजन हेरेर बस्नुहुने भक्तजनहरू, सम्पूर्ण भावना भएका सबै प्राणीलाई दया गरिदिनेहरू सबैमा मेरो प्रणाम छ। जय गौमाता। हाम्रो अभियान चाहिँ पृथ्वी सबैको साझा हो, सबैले बाँच्न पाउनुपर्छ भन्ने अभियान आज विश्वको एकमात्र गुरुदेश देवभूमि, तपोभूमि, ऋषिभूमिमा आज राष्ट्रिय जनावर जसले पशुपति पत्ता लगाइदिनु भयो, चाँगु पत्ता लगाइदिनु भयो, ठुला ठुला धार्मिक स्थल पत्ता लगाइदिनु भयो, उहाँहरूको अपमान भएको छ। हजुर हामी हातेमालो गरेर सबै प्राणीलाई पहिला एक नम्बर त गौमाता, नन्दी र अरू अरू प्राणीलाई पनि बचाउँ। अहिले हामी गोरुसिंगेदेखि अर्घाखाँची पश्चिम भेगमा ठुलो गौलोक बनाउने इच्छाका साथ अघि बढेका छौँ र हेर्नुहोस्, पृथ्वी सबैको साझा हो। आखिरी मानिस भनेको उच्च कोटिको प्राणी हो। मानिसलाई सबैको कल्याण गर भनेर पृथ्वीमा यो धरतीमा अवतरण गराइयो, तर मानिसहरूले बिर्सिदिनु भयो। म त सर्वप्रथम हाम्रा धर्मगुरुहरू, ज्योतिषज्यूहरू, कर्मकाण्डीहरू, पीठाधीश मठाधीशहरू, ए बाबा आज गाई बचाउनुपर्छ भनेर हजुरहरू दौडिनु भएछ। धर्मगुरुहरू दया पलाओस् न, ठुला ठुला गौलोक बनाउनलाई खोइ त यहाँहरूले गौ पुराण लाउनु भएको। जाउँ खबरदार, गाई बाटोमा छोड्न पाउन्न भन्नुहुन्छ। हजारौँ लाखौँ गाई बाटोमा छन्। धर्मगुरु यही हो त हाम्रो धर्म। तपाईँहरू जगतगुरु बाबा प्रपन्न आचक हरेक गुरुहरू हुनुहुन्छ, गौ प्रेमी हुनुहुन्छ। आज मुखले मात्र प्रेम गरेर भएन गुरुदेवहरू, कमसेकम यहाँहरू नेपालमा रहनुहुने, विदेशमा, देश विदेशमा रहनुहुने, ए भारतको कुरा गरौँ त, त्यहाँका हाम्रा अहिले मन्त्रीज्यू पनि हुनुहुन्छ, मुख्यमन्त्री योगी आदित्यनाथ, ल हेर्नुहोस् गाईको सेवा। उहाँले बिहान जुरुक्क उठेर नुहाइधुवाइ गरेर गाईलाई केही भोजन गराएर गाईको पूजा गरेर बल्ल आफ्नो अफिसियली काम आफ्नो मन्त्रालय जानुहुन्छ। हाम्रो खोइ यो देशमा, विश्वको गुरु देशमा बजेट त छुट्टिन्छ, त्यो बजेट कहाँ हाल्नुहुन्छ महाशयहरू? मलाई यही गजब लाग्छ कि आज राज्यले करोडौँ रुपियाँ गाई व्यवस्थापन, गोरु व्यवस्थापन गर्न भनेर छुट्याइन्छ, अनि त्यो पैसा कहाँ जान्छ? हामी यसरी सडकका गाई बाछा बटुलेर हाम्रा भक्तजन दयालु मनबाट हाम्रो सदस्य बनिदिनु भएर कमसेकम दिनमा आधा कप चिया, एक कप चियाको पैसा छुट्याएर हामीले कतिन्जेल धान्ने, कतिन्जेल धान्ने हो हामीले। म आदरणीय नेतागणलाई नि के भन्न चाहन्छु भने तपाईँको पनि पृथ्वी त साझा हो नि, तपाईँ यो धरतीमा सधैँभरि रहनुहुन्न नि। आज गाईको पैसा गाईको भोजनको लागि व्यवस्थापन गर्नको लागि छुट्याएको पैसा अन्यन्त्र लगाउनु भनेको सन्तानमा दाग लगाउनु हो। त्यो चाहिँ यहाँहरूले ध्यान दिनुपर्ने कुरा हो। आज महापुरुषहरूले दान गरेको गौचरण आज राज्यलाई खाँचो भयो, अन्तर्राष्ट्रिय राष्ट्रिय एयरपोर्ट बन्यो। सट्टा भर्ना दिन्छौँ भनेर चाहिँ माइन्टिङ गरेर मन्त्री परिषदले निर्णय गरेको छ भनेर सुन्छु। खोइ त आज राष्ट्रिय जनावर राष्ट्रिय जङ्गलमा चर्न नपाउने कतिसम्म पीडा भयो होला। हेर्नुहोस् त, आज गौमातालाई आज जुन जिउँदो देउता जसले आराध्य देव भगवान पत्ता लगाइदिनु भयो, उहाँ खाना खान नपाएर प्लास्टिक खाएर गाडीको ठक्करबाट छेद बेछेद भएर उपचार नपाएर आज मृत्युको मुखमा जानुपर्ने यस्तो अन्याय हुन्छ विश्वगुरु देशमा। ल हेर्नुहोस्, अहिले अमेरिकामा गाई खानुहुन्न, ब्रेन ट्युमर हुन्छ, मानसिक सन्तुलन गुम्छ भनेर त्यहाँका वैज्ञानिकहरूले प्रमाणित गरिसक्नुभयो। आज यो देशमा गाई खानुपर्छ, यो छेत्री बाहुनको भनेको छ। ती भन्नेहरूलाई नि म के भन्छु भने तपाईँहरू कति साह्रो मूर्ख हुनुभएको। गाई बाहुनको मात्र होइन, छेत्रीको पनि होइन। हामी हेर्नुहोस्, सनातन धर्ममा जति जोडिन्छौँ हामी सबैले गाई मान्छौँ। यी कता कता विदेशीको इसारामा केही खर्च पाएर अगाडि बढ्नेहरूले आफ्नो सन्तानलाई पनि दाग लगाए र राष्ट्रिय जनावर जिउँदो देउतालाई पनि खानुपर्छ भन्न थाले। यो उहाँहरू छिटै नासिनुहुन्छ। र आज स्थानीय सरकार, प्रदेश सरकारदेखि केन्द्रीय सरकारलाई बारम्बार अनुरोध हामी गर्दै आएका छौँ, प्रोजेक्ट बनाउनुहोस् भनेर प्रोजेक्ट बनाएर पेस गर्छौँ, प्रोजेक्टै गायब हुन्छ। ए बाबा, अहिले युवा जल्दा बल्दा देशप्रेमी हाम्रा काठमाडौँका मेयर बालेन शाहजी, उहाँको र हाम्रो त कमसेकम एउटा भिजन र हाम्रो उद्देश्य त मिल्छ नि। उहाँ फोहोरबाट अर्ग्यानिक मल बनाएर सहरवासीलाई हामी अर्ग्यानिक तरकारी खुवाउँछौँ, लामो समय रोग लाग्न दिन्नौँ, बचाउँछौँ भनेर लाग्नु भएको छ। हामी यहाँ हजारौँको मल फाल्नु परेको छ, पखालेर ढलमा बग्नु परेको छ मल। भनेपछि आज मेयरज्यूको पनि ध्यान जाओस्, उहाँले साह्रै राम्रो काम गर्नुभएको छ। तपाईँलाई म दीप टेलिभिजन मार्फत धेरै धेरै तपाईँको साहसमा ऊर्जा थपोस् भनेर पशुपतिनाथ र गौमातालाई प्रार्थना गर्छु। र आज सडकमा दुःख पाएका गाई बाछा तपाईँहरूले बटुलेर लिलाम गर्ने काम पनि नगरिदिनु होला। देशभरिका नगरपालिका गाउँपालिकालाई मेरो यो अनुरोध छ। पक्कै ए बाबा, यहाँ जङ्गल त छ नि, जङ्गलमा हामीले बिउ बिजन छर्यौँ भने घाँस उम्रिन्छ, जङ्गल हराभरा हुन्छ। जुन जङ्गलमा गाई चर्छिन् त्यो जङ्गल हराभरा हुन्छ, पानीको स्रोत पानी उम्रिने सम्भावना हुन्छ भनेर अहिले वैज्ञानिकहरूले पत्ता लगाइसक्नुभयो। भनेपछि हाम्रा गौमाता जस्तो पवित्र शिवका वाहन नन्दीले आज विश्वको गुरुदेशमा दुःख पाएको देख्दा हामी मात्र किन छटपटिने? ए धर्मगुरुज्यूहरू, ए पीठाधीश मठाधीशहरू, तपाईँहरू हरेक मन्दिरमा तराईमा त 5 बिघादेखि 25 बिघा 30 बिघा जग्गाहरू मन्दिरको छन्। कमसेकम ती भगवान्लाई त अर्ग्यानिक फुल चढाउनुहोस्, कमसेकम तपाईँले खाने तरकारी फलफुलमा त अर्ग्यानिक चाहिँ उत्पादन गर्नुहोस्। र सबैलाई हाम्रो अनुरोध के छ भने आज गौमातालाई छोड्नु भनेको जन्म दिने आमा बुवालाई छोड्नुभन्दा पनि महापाप हो। आमा बुवाको जति सम्मान गौमातालाई गर्नुपर्छ, किन गर्भदेखि मृत्युसम्म हाम्रो गाईको गौत गोबर दुध नभई कर्म चल्दैन। ल हेर्नुहोस्, आज वर्षमा एक दिन 3 किलोमिटर टाढा पुगेर हामी पूजा गर्छौँ, भोलिपल्टदेखि भाटा हान्छौँ। एउटी गाई, एउटा शिवका वाहन नन्दी रोएर बाटोमा मानिस देखेपछि आशा गर्छिन्, तर ढोग्न जान्यौँ, एक मुठी घाँस दिन जानेनौँ। आदरणीय आमा बुवा दिदीबहिनी दाजुभाइ सारा भक्तजनहरूलाई म के भन्छु भने अहिले त हेर्नुहोस् गाई काटेर खान थालिसके। हामी जति पनि भेला हुन्छौँ नि सबैले एक एक हजार पाँच पाँच हजार जम्मा गर्ने हो भने विशाल विशाल गौशाला बन्छ। अहिले नेपालमा हामी वृन्दावन, गौलोक, गौलोक धाम, माता मन्दिर, पिता मन्दिर, आज यो विश्वको गुरुदेशमा कुकुर भनेर अपमान गर्छन्, तर प्यारो त्यो इमान्दारी प्राणी भन्छु म चाहिँ, इमान्दारी प्राणी हाम्रो राहुकेतुको ऊ बिरालाहरू, त्यो बिराला कुनै पनि प्राणीले विश्वको गुरुदेशमा दुःख पाएर हिँड्नुहुन्न। यो शासकको कारणले होला। म शासकहरूको पनि सद्बुद्धि आओस्, सद्भाव जागोस् भन्न चाहन्छु। म सबैलाई के भन्न चाहन्छु भने हाम्रो अक्षयको सदस्य बनिदिनुहोस्, कमसेकम आजीवन सदस्य बनिदिनुहोस्, अभिभावक बनिदिनुहोस्। जग्गा किन्नलाई पैसा सहयोग गरेर तीन पुस्तेको शिलामा नाम पनि रहनेछ र सबै दुःख पाएका प्राणीको कल्याण गरौँ। हजुर हामी हातेमालो गरौँ। यहाँ नआउनु हुनेहरू हाम्रो टेलिभिजनमा फोन नम्बर आउँछ, फोन गरेर यहाँ पाउकष्ट गर्दै अवलोकन गरिदिनु होला। हामी सबैजना हातेमालो गरेर सबै प्राणीको कल्याण गरौँ भन्दै बिदा हुन चाहन्छु। सबैजनालाई मेरो प्रणाम। जय गौमाता, जय नन्दी, जय पशुपतिनाथ।